झापा 5मा फागुन 21 गते नजिकै जाँदा चुनावी माहौल तातिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो राजनीतिक विरासत जोगाउन तयारीमा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह ओलीलाई चुनौती दिन मैदानमा उत्रिएका छन्। एमालेको बलियो संगठनात्मक संरचना भए पनि बालेन उम्मेद्वार बनेपछि ओलीमाथि दबाव बढेको देखिन्छ। रासपाको स्थानीय संगठन बलियो नभए पनि नयाँ शक्ति, वैकल्पिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले परम्परागत मत संरचना भत्किने आंकलन गरिएको छ। 2074मा ओलीले 57,139 मत ल्याएर जितेका थिए भने 2079 सालमा 52,319 मत पाएका थिए। 2079मा रासपाले समानुपातिकतर्फ 18,205 मत ल्याएर दोस्रो स्थान हासिल गरेको थियो। यसपटक कांग्रेस र रासपाबाट स्विङ मत अन्यन्त्र जान सक्ने अनुमान गरिएको छ, जसलाई लक्षित गर्दै ओली र बालेनले दुवैले रणनीति बनाइरहेका छन्। कांग्रेस र राप्रपाभित्र आन्तरिक मत विभाजन र सामाजिक सञ्जालमा फैलिएको हल्लाले थप विवाद सिर्जना गरेको छ। झापा 5मा 15 दल र 9 स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कांग्रेसका सभापति गगन थापाले रासपाका नेता बालेनलाई लक्षित गर्दै कर्णालीका विकास नाराले मात्र सम्भव नहुने बताएका छन्। सुर्खेतमा आयोजित सभामा थापाले कर्णालीका समस्या समाधान गर्न ठोस नीतिगत र कानुनी सुधार आवश्यक रहेको बताए। कर्णाली स्वर्ग हो भनेर भाषण गरे पनि गरिबी, बेरोजगारी र मातृ शिशु मृत्युदरको समस्या समाधान हुँदैन भनेर उनले भनेका थिए। उनीहरूले विकासका लागि संविधान र कानुनमै सुधार आवश्यक रहेको धारणा राख्दै आफू 5 वर्ष त्यसका लागि काम गर्ने तयार रहेका बताए। थापाले चटक र भावनात्मक भाषण भन्दा नीतिगत परिवर्तन मार्फत दीर्घकालीन समाधान खोज्नुपर्ने जोड दिए। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी मैदानमा उत्रिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। स्थानीय मतदाताको मनोविज्ञान बुझ्दै ओली पछिल्लो समय झापा 5मा बढी समय बिताइरहेका छन्। पहिले आक्रामक शैलीका रूपमा चिन्ने ओली अहिले भने नरम र विनम्र देखिन थालेका छन्। उनी मतदाताका गुनासा ध्यानपूर्वक सुन्ने, असन्तुष्ट कार्यकर्ताको घरमै पुग्ने तथा घरदैलो अभियानमा सक्रिय हुने गरेका छन्। गौरीगञ्ज गाउँपालिका 3 का विभिन्न टोलमा हालैका उनको भ्रमणलाई स्थानीयले विशेष चासोका साथ लिएका छन्। कतिपय स्थानीयका अनुसार ती क्षेत्रमा ओली पहिलोपटक घर दैलोमा पुगेका छन् भन्ने सुन्नमा आइएको छ। एमालेका स्थानीय नेताहरू बालेनका आगमन र पार्टीभित्रको असन्तुष्टिताका कारण ओलीले सम्भावित सङ्कट महसुस गरेका बताउँछन्। उनीहरूका अनुसार मतदाता र कार्यकर्तासँग प्रत्यक्ष भेटघाट बढाएपछि अवस्था सुधार हुँदै गएको छ। ओलीका व्यवहारमा आएको परिवर्तनले कार्यकर्ता समेत आश्चर्यजनक बनेका छन्। यता बालेन भने देश दौडामा सक्रिय छन्। धनगढीदेखि इटारीसम्म आयोजित चुनाव सभामा सम्बोधन गर्दै उनीहरूले पुरानो दलप्रति असन्तुष्टता व्यक्त गर्ने मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। ओली र बालेन दुवै आफ्ना दलबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका हुन्। राजनीतिक विश्लेषकहरूका अनुसार बालेनले देशभर सिर्जना गरेका लहर र पुराना दलप्रतिको वितृष्णाले ओलीलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। सम्भावित राजनीतिक भ्याकुम सिर्जना नहोस् भन्ने उद्देश्यले ओली यसपटक आफ्नो क्षेत्रमा बढी केन्द्रित भएको विश्लेषण गरिएको छ। श्रम संस्कृति पार्टीको अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ राईलाई नै सिलामी साम्पाको अर्थ थाहा नभएको भिडियो फेला परेको छ। हाल चुनावी मैदानमा नै रहेका सञ्चारकर्मी ऋषि धमलासँगको अन्तर्वार्ताका क्रममा हर्कले लगाएका सिलाम साम्पाबारे बताउँदा उत्तर दिन नसकेको भिडियोमा प्रष्ट छ। किराँतीहरूको सभ्यताको प्रतीक भए पनि हर्कले सिलाम साक्मालाई लिम्बू जातिको मात्र भनेर व्याख्या गर्न कोसिस गरेका थिए। किराँती सभ्यतामा लिम्बू सहित राई लगायत अन्य जात जाति पनि पर्ने गर्छन्। सिलाम साक्माको महत्त्वका विषयमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले व्याख्या गरेका थिए। मृत्युलाई पनि रोक्न सक्ने विश्वास र मान्यताको आधारमा सिलाम साक्मा छातीमा लगाउने गरिन्छ। इटहरीको सभामा बालेनले चर्चा गरेका थिए। त्यसअघि साम्पाङलाई 3 वर्ष अघि बालेनले नै काठमाडौँ महानगरपालिकाका प्रमुख रहँदा लगाइदिएका थिए। त्यतिबेला हर्क साम्पाङ राई धरान उपनगरपालिकाका प्रमुख रहेका थिए। झापा 5मा नेकपा उम्मेद्वार रञ्जित तामाङले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सघाउने गरी चुनाव तालमेल हुने लागेको चर्चालाई अस्वीकार गरेका छन्। सामाजिक सञ्जालमा फैलिएपछि उनीहरूले स्पष्टीकरण दिएका छन्। तामाङले पार्टी नेतृत्वसँग परामर्श भइसकेको उल्लेख गर्दै हाल कुनै पनि दलसँग घोषित वा अघोषित गठबन्धनको अवस्था नरहेको स्पष्ट पारे। आजको दिनमा हाम्रो कोहीसँग अलायन्स हुँदैन, भ्रमा नपर्नुहोस् उनले भने। उनीहरूले फागुन 21 पछि बन्ने संसदमा कसैको स्पष्ट बहुमत नआए त्यसबेला सहकार्यको विषय अलग रहने संकेत गरे पनि हालको निर्वाचनमा भने एक्लै प्रतिस्पर्धा गर्ने दोहोऱ्याए। झापा 5मा एमाले अध्यक्ष ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच कडा प्रतिस्पर्धा भइरहेको बेला तामाङको उम्मेदवारी पनि चर्चामा छ। बालेनको पक्षमा लहर देखिएको चर्चा र त्यसलाई रोक्न नेकपा एमाले बीच सहकारी हुन सक्ने अड्कलबाजबीच तामाङले स्पष्टीकरण दिएका हुन्। यसैबीच नेकपा संयोजक प्रचण्डले हालै दिएको अभिव्यक्तिमा देश चलाउने शक्तिहरू विरुद्ध कांग्रेस र एमालेको सहकार्य आवश्यक हुन सक्ने संकेत गरेका थिए, जसले थप राजनीतिक चर्चा जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह इस्लाम धर्मावलम्बीहरूको पर्व रमजानका अवसरमा इफ्तार गरेका छन्। बिहिबार साँझ काठमाडौँ पुगेका बालेन त्यसपछि इफ्तारका लागि रासपा नेताहरू आसिम शाह र आसिम शाहका घर पुगेका हुन्। यहीँ बसेर बालेन र रासपा सभापति रवि लामिछानेले रासपामै एकीकृत भएर अगाडि जाने सहमति गरेका थिए।